यति लामो प्रश्नोत्तर अलिक चलाउनु हुँदैन पार्लियामेन्टमा, र प्रश्न पनि यति लामो प्रश्नहरू चाहिँ अलिक हुनु हुँदैन। छोटा प्रश्न, प्रश्न भनेको त 1 मिनटभित्र गर्ने कुरा हो, 10 मिनटमा त उत्तर सक्नु पर्ला।
पहिलो प्रश्न, प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौँ युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौं रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ। त्यसैले त्यो टावरमा गरिएको लगानीलाई अर्थपूर्ण बनाउन र दिगो रूपमा सञ्चालन गर्न सरकारसँग के कस्तो योजनाहरू छ स्पष्ट पार्दिन पनि म प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीज्यू पूर्वाधार निर्माणकै सम्बन्धमा नयाँ सरकार बनिसकेपछि असार 31 गते बसेको पहिलो मन्त्री परिषदको बैठकले 300 दिनभित्र किर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। आज भदौ 6 गते भइसकेको छ। उक्त निर्णय गरेको 38 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजको दिनसम्ममा 12-13% काम सम्पन्न भइसक्नुपर्ने हो। त्यसैले उक्त खेल मैदानको निर्माणको प्रगति विवरणको बारेमा समेत जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले श्रावण 6 गते जस्तो लाग्छ भाषण गर्दै गर्दाखेरि की पर्फर्मेन्स इन्डिकेटर प्रयोग गर्छु, 7 दिनभित्र निर्णय नगर्ने कर्मचारीलाई कारवाही गर्छु भन्नुभएको थियो। कानुनी आधारहरू बनि नसकेर पनि होला अहिलेसम्म हामीले कोही कारवाहीमा परेको सुन्नमा चाहिँ आएको छैन। यसैमा आधारित मेरो दोस्रो प्रश्न रहेको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार अहिले पनि नेपालको एक प्रमुख समस्या रहेको छ। प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्दाखेरि भ्रष्टाचार रोक्छौँ भनेर पटक पटक बोलेको हामीले सुन्न पाउँछौँ। तर यसो हेर्दा 5 वर्ष हदम्यादको कुराले नीतिगत तहबाट नै सरकारले भ्रष्टाचारीलाई प्रोटेक्ट गर्न लागेको स्पष्ट रूपमा देखिन्छ। त्यसैले भ्रष्टाचार नियन्त्रणमा सफल हुन सरकारको पारदर्शिता र जवाफदेहिता बढाउन के के रणनीतिहरू अपनाउने योजना छन् यो पनि बताइदिन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सार्वजनिक सेवा प्रवाह अनियमितता र ढिला सुस्तीलाई हटाएर सरकारले प्रविधिको प्रयोग गर्ने भन्दै आइरहेको छ। तर अहिले पनि नागरिकहरूले सार्वजनिक सेवा लिन जाँदा निकै नै दुःख पाइरहेका छन्। यसरी सरकारले पटक पटक भनिरहेको काम कहिलेबाट नागरिकले महसुस गर्न पाउँछन् प्रधानमन्त्रीज्यू? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, यो दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ। त्यस बिजनेस कम्प्लेक्सको उचाइ अलिक अल्गो छ, करिब करिब 72 मिटर जति होला। अल्गो भएको हुनाले त्यसलाई टावर भने, र माथि गएर हेर्दा त टाढा टाढासम्म देखिने रहेछ भनेर भ्यू टावर पनि भने। तर त्यो बिजनेस कम्प्लेक्स हो। 5 बिघा जमिनमा त्यो टावर बनेको छ, पार्किङ आदि इत्यादिको सुविधा समेत। र त्यसमा 4वटा कि 6वटा लिफ्ट छन्। हरेक तलामा विभिन्न प्रकारका बिजनेस चल्न सक्दछन्। Hospital, 5 star hotel, IT park आदि विभिन्न कुराहरू तला तलामा बन्न सक्दछ। त्यस प्रकारको त्यो भवन बनेको छ र 10 कट्ठा, अर्थात् 10 कट्ठा भनेको 7.5 रोपनी होला सायद, 7.5 रोपनी जति जमिनमा त्यो भवन निर्माण भएको छ। यो नितान्त भ्यू टावर होइन। भ्यू टावर बनाउनलाई अरबौं खर्च कसैले गर्दैन। त्यो बिजनेस कम्प्लेक्स हो र त्यहाँका आर्थिक गतिविधि, त्यहाँको व्यापार, बिजनेस लगायतका काम कारबाहीहरूलाई अगाडि बढाउन त्यो भवनको निर्माण भएको हो। यस्तो कुराहरू हुने गर्छ।
थाइल्यान्डमा के नामको टावर छ, अहिले मैले ठ्याक्क नाम बिर्सेँ। त्यो टावर बनाउँदा त्यहाँको सरकारले गाली खायो। त्यस्तै मलेसियामा ट्विन टावर बनाउँदा महातिरले बेसरी गाली खाए, यस्ता अल्गा भवन किन चाहियो भनेर। अहिले त्यो बिजनेस सेन्टरको रूपमा भएको छ। अमेरिकाले उहिले नै दुईटा जोडेको ट्विन टावर भनिन्थ्यो, त्यस्ता टावरहरू बनाएको थियो जो वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिन्थ्यो, ट्रेड सेन्टर। यसलाई बिजनेस कम्प्लेक्सको रूपमा जुन बनाएको छ त्यसलाई हालका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु भए पनि हुन्छ। त्यस टावरको लागत रु 1 अर्ब 79 करोड 48 लाख रहेको छ। त्यो राम्ररी तयार भइसकेपछि त्यसको सञ्चालन विधि बनाएर त्यसको राष्ट्रिय र स्थानीय लाभ अनुसार त्यसलाई विधिवत सञ्चालन गरिनेछ। यसभित्र व्यापारिक पसलहरू, कार्पोरेट अफिसहरू, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिहरूको संस्कृतिसँग सम्बन्धित सङ्ग्रहालय आदि समेत रहने भन्ने सोच बनाइएको छ। अब पछि के कसो गर्न सकिन्छ त्यो त सञ्चालनमा आउँदाखेरि, त्यो टेन्डरमा जाँदाखेरि त्यसलाई हेर्नुपर्छ के के कुरामा त्यो प्रयोग हुन्छ भन्ने कुरा। यसले आसपासका बजारहरू र स्थानीय जनता लगायत यसले राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा पनि पुर्याउन सकिन्छ। यदि यसलाई IT पार्कको रूपमा विकास गरियो भने यसले व्यापक रूपमा सुविधा राष्ट्रिय स्तरमा अथवा त्योभन्दा बाहिर पनि सुविधा पुर्याउन सक्दछ। यो टावर यस्तो टावर जन्मियो, हाम्रो देशको गीत गाउँदाखेरि यसको जन्मैदेखि अनेक प्रहार आए भनेर राष्ट्रिय गीतमा छ एउटा, यो जन्मिँदै यसका विरुद्ध अनेकौं प्रहार आए भने जस्तै यो टावर कोही टेलिभिजनहरू खिच्न गए, कोही के गर्न गए, कोही छिमेकी सुकुम्बासीलाई यो यत्रो घर ठुलो बनेको अलिक परेका सुकुम्बासीलाई यत्रो घर बन्या छ यहाँ बस्न पाउनुभयो तपाईँले भनेर सोधेको छ। सुकुम्बासीको व्यवस्थापनका लागि त त्यो थिएन, त्यो त अर्कै व्यवस्थापन गर्नुपर्छ त्यहाँको सुकुम्बासीका लागि। तर त्यो घर के बन्यो, टावर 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 टावर, कसैको निम्ति त्यो व्यवसाय नै जस्तो भयो त्यसको विरोध गर्ने कुरा। त्यो एउटा दीर्घकालीन लाभको विषय हो र त्यो एक ढङ्गले भूकम्प प्रतिरोधी दह्रो ढङ्गले बनाइएको छ र त्यसको जग 45 मिटर तलसम्म गएको छ र अत्यन्तै दह्रो बलियो गरी बनाइएको छ र त्यो सयौँ वर्षसम्म त्यसले प्रतिफल दिइरहनेछ। त्यसकारण यसमा म स्पष्ट गर्न चाहन्छु, यसमा केही लगेर बालुवामा पानी हाले जस्तो या खोलामा लगेर अलिकति दुध मिसाइदिए जस्तो केही अनावश्यक चिज पो गरेको हो कि भन्ने मान्यज्यूलाई र मान्यज्यूहरू कसैलाई पनि र देशैलाई पनि यो भ्रम नपरोस्। यो खास यस्ता कुराहरूले देशको अर्थतन्त्रलाई माथि बढाउने, आधुनिकतालाई माथि बढाउने काम नै गर्छन्। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यस्ता अनुभवहरू देखेका छौँ र बस्नकै लागि भनेर बनाए जस्तो मात्रै होइन, यस सन्दर्भमा कारोबार गर्नका लागि बनाइएको हुनाले त्यो कारोबार सुरु भएपछि प्रतिफल दिन्छ। त्यसै गरी मान्यज्यूले कीर्तिपुर रङ्गशाला निर्माणको प्रगति विवरण माग गर्नुभएको सम्बन्धमा खेल मैदानलाई 300 दिनभित्र रङ्गशाला बनाउने गरी द्रुत गतिमा काम गर्न मेरो नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले निर्णय गरेको थियो, यहाँले उल्लेख गर्ने भएको छ। सोही बमोजिम पहिलो 300 दिनमा अति आवश्यक पूर्वाधार र सुविधासहित अन्तर्राष्ट्रिय क्रिकेट सञ्चालन गर्ने गरी निर्माणको तयारी गरिएको छ। यो सजिलो काम होइन। हिसाब गरेरै मैले कि यो सुस्त गतिमा भन्ने हो भने यो 3 वर्षभन्दा बढी लाग्ने समय लाग्ने काम हो। यो स्वाभाविक गतिमा जान दिने हो भने 300 दिन के त के 3 वर्षभन्दा बढी समय लाग्छ यस्तोमा। तर हामीले अहिले तत्कालै फ्लड लाइट, स्कोर बोर्ड यिनीहरूको स्थापना गरिहाल्छौँ र त्यहाँ कमसेकम राति पनि खेल्ने अभ्यास हाम्रा खेलाडीहरूको, पहिलोपल्ट नेपालमै क्रिकेट खेलाडीहरूले राति पनि खेल्ने अभ्यास गर्न थालिहाल्नुहुनेछ अब केही समयभित्रै। यो ठुलो परिवर्तनको कुरा हो कि फ्लड लाइट अब धेरै समय लाग्दैन। यो फ्लड लाइट हामी सम्भवतः यो लगभग अलिक छोटै अवधिमा, यो 3 महिनाको अवधिमा भ्याइन्छ भ्याइँदैन, तर आसपासमा यो 3 महिनाको कार्य प्रगति भनेका छौँ हामीले, त्यसको आसपासमा फ्लड लाइट र स्कोर बोर्डहरू तयार गर्न सक्ने गरी काम गरेका छौँ। यसका लागि सम्पूर्ण समय 24 आवर 3 सिफ्टमा काम गर्नु पर्ला र अत्यन्तै तीव्र गतिमा काम गर्नु पर्ला, अनि मात्रै यो काम पुरा गर्न सकिन्छ भन्ने आकलनका साथ र ढिलो ढिलो नगर्ने, साँच्चै मरिमेटेर लाग्यो भने 300 दिनमा सम्भव छ कि छैन भन्दा 300 दिनमा सम्भव छ, यदि त्यसमा साँच्चै गर्छु भनेर लाग्यो भने भन्ने हिसाब गरेर मैले भनेको हुँ। रङ्गशालालाई 9वटा क्षेत्रमा विभाजन गरेर पूर्वाधार निर्माण गर्न कार्ययोजना तयार भएको छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफी सर्वे गर्ने कार्य सम्पन्न भएको छ। अवधारणा नक्सा तयार गरेर संरचनाका लागि डिपिआर तयार गर्ने, खरिद प्रक्रिया र निर्माण कार्य द्रुत प्रक्रियाबाट सम्पन्न गर्ने गरी तयारी गरिएको छ। यो जुन दिन भन्यो त्यसै दिनबाट सुरु गर्न सकिँदैन। त्यो सुरु गर्नका लागि त्यसका प्रक्रिया हुन्छन्। डिपिआर तयार गर्नु पर्यो, न डिजाइन तयार गर्नु पर्यो, यो सबै टोपोग्राफिक सर्वे गर्नु पर्यो। यी सबै कुरा गरेपछि मात्रै बल्ल हामी यसको निर्माणका निम्ति र खरिद प्रक्रियाका निम्ति व्यवस्था गरेर मात्रै यसलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण आज भदौ 6 गते बिर्सियो कि भन्ने कुरा होइन, सम्झिराखेको छ, अझ मान्यजीले सम्झाउनु भयो, धन्यवाद छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफी यिनीहरू सम्पन्न भएको छ। निर्माण कार्यलाई आवश्यकता अनुरूप 2 वा 3 सिफ्टमा गर्ने गरी ठेक्का बन्दोबस्त हुनेछ। यस कार्यका लागि अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय र अन्य सरकारवाला सबै निकाय पूर्ण परिचालन भएका छन् र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आवश्यक संयोजन गरिरहेको छ। यस सम्बन्धमा यति भने पुग्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ माननीय सदस्यले राख्नुभएको भ्रष्टाचार नियन्त्रणको विषयमा मैले यसअघि नै जवाफ दिइसकेकोले त्यसलाई दोहोऱ्याइराख्न परेन भन्ने म ठान्छु। म तर्कमा भन्दा परिणाममा विश्वास गर्छु। त्यसकारण परिणाममा हामीले घोषणा गरेका कुराहरू परिणाममा हेरियोस्, आलोचना टिप्पणी गर्न हतार नगरियोस्, किनभने ती आलोचना टिप्पणीहरू फेल खानेछन्। त्यसकारण परिणाम हेरियोस्। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामी कदम चाल्छौँ कि चाल्दैनौँ, काम अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, रोक्छौँ कि रोक्दैनौँ भ्रष्टाचार, या रोक्ने प्रयासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, यो कुरा हेरियोस्। सार्वजनिक सेवा प्रवाहमा अनियमितता र ढिलासुस्ती हटाउन प्रविधिको प्रयोग गर्ने सम्बन्धमा सरकारको यसको प्रक्रियालाई सरलीकरण गर्ने, एउटा निकायमा पेश गरेको कागज अर्को निकायमा दिनु नपर्ने, सेवाग्राही दौडन नपर्ने, तर डाटा स्वतः दौडिने गरी विद्युतीय प्रणालीहरूबीच एकीकरण गर्ने, घरबाटै धेरैभन्दा धेरै सेवा लिन सक्ने गरी फेसलेस सेवा प्रवाह गर्ने र विकास निर्माणको अनुगमन मूल्याङ्कनमा प्रविधिको प्रयोग गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। नागरिक एपबाट सवारी चालक अनुमति पत्र व्यवस्थापन गर्ने र यसलाई राष्ट्रिय परिचय पत्रसँग आबद्धता गर्ने काम अगाडि बढाइसकिएको छ। केही समयपछि नै त्यो प्रयोगमा आउनेछ। हामी केही छोटो समयभित्रै यो मान्यज्यूका प्रश्नहरूको त जवाफ सिद्धियो, तर सबै मान्यज्यूको प्रश्नहरूलाई पनि समेटेर म भन्न चाहन्छु, केही दिनभित्रै फाइल कहाँ छ भन्ने कुरा, कुन मन्त्रालयमा गएर कसको टेबलमा फाइल अड्किएको छ भन्ने कुरा स्वतः जानकारी हुने गरी त्यस्तो हामी सिस्टम डेभलप गर्दैछौँ अब। र तिन दिनभित्र कुनै पनि मन्त्रालयले फाइल रोक्न नपाउने, त्यसलाई 3 दिनभित्रै अगाडि बढाइसक्नुपर्ने त्यो पनि हामीले जारी गर्दैछौँ। त्यसै गरेर अर्को एउटा कुरा, शिक्षाको क्षेत्रमा अघि काफी कुराहरू चलेको थियो। शिक्षाको क्षेत्रमा म भन्न चाहन्छु, यस वर्ष 52% एसईई दिने विद्यार्थीहरू फेल भए, 50% भन्दा माथिकै सङ्ख्या रह्यो फेल हुने 12 कक्षामा पनि। यो खालको कुरा यो बाध्यता हो, व्यवस्था हो, अवस्था यस्तै छ भनेर चुप लागेर बस्न सकिने विषय होइन। यस विषयलाई हामी तुरुन्तै नै कदम चाल्नेछौँ कि अर्को वर्ष 52% होइन, 30% भन्दा माथि कमसेकम एकै वर्षमा पनि 20% कमसेकम असफल हुने विद्यार्थीहरूको सङ्ख्या घटाएर छोड्ने, त्यो मैले चाहिँ प्रतिबद्धता लिएको छु। यसका निम्ति काठमाडौँबाट र विभिन्न प्रादेशिक केन्द्रहरूबाट समेत कहाँ कहाँबाट हुन सक्छ, हामी अनलाइन पढाइ मार्फत English, math, optional math, science र सोसियोलोजी जस्ता विषयहरूको पढाइ अनलाइनबाट पनि दिनेछौँ, जसले गर्दा यिनै विषय हुन् विद्यार्थी फेल हुने। अहिलेदेखि हामीले ती विषयहरूमा गुणस्तरीय शिक्षा यहीँबाट उपलब्ध गरायौँ भने त्यहाँ गुणस्तरीय शिक्षक पाइएन अथवा राम्रो स्तरीय शिक्षक पाइएन, दक्ष शिक्षक पाइएन भन्ने समस्याको पनि हल हुन्छ। र मुख्य कुरा, विद्यार्थी फेल हुनमा शिक्षकले आफ्नो या त ज्ञानको कमी वा ज्ञान सम्प्रेषण कलाको कमीको कारणले विद्यार्थी फेल हुन्छन् मुख्य रूपमा। यो कुरालाई हामी समाधान गर्छौँ र एक वर्षमै नतिजा कसरी उल्लेख्य सुधार ल्याउन सकिन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। हामी खालि कुरा मात्रै गरिराखेका हुँदैनौँ। र म मान्यजीहरूलाई भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रका विद्यार्थीहरूलाई मैले अनलाइन शिक्षण सेवा उपलब्ध गराएको छु। त्यसकारण त्यो कुरालाई अब म सरकारमा आइसकेपछि देशभरि फैलाउन सकिन्छ भन्ने ठान्छु र देशभरि यसलाई फैलाइनेछ।